के बोल्नुपर्छ?
बोल्न
हेलो एन्ड नमस्ते, welcome back to my another vlog. आज चाहिँ हामी मार्बल डाँडा जाँदैछौँ होइन। अनि अगाडि चाहिँ मेरो साथी अनुज अनि भाइ छ उसँग। अहिले चाहिँ टाइम भएको छ ठ्याक्कै 11:15 है। अब आज स्याटरडे चाहिँ अनि टट्ट लाएर अब मार्बल डाँडा घुम्न जाने भनेर निक्लेको हो। हावा यस्तो आइरहेछ नि होइन गाइज, आम्बो कडक हावा आइरहेछ। मोबाइल झर्लै भन्ने डर लागिरहेछ आफूलाई। अहिले चाहिँ हामी ट्याक्क एकान्त कुना चोक आइपुगेका छौँ होइन। तिनीहरू त छैन त, कहाँ गएछ यार। मौसम चाहिँ बवाल छ आज। आज जस हिजोसम्म घाम लागेको थिएन, पानी पर्ला जस्तो भइरहेको थियो। आज स्याटरडे होइन, कस्तो मजाले घाम लागिदिरहेको के, क्या खुसी लागिरहेछ होइन यस्तो घाम लागेको देखेर पनि। सो यो चाहिँ हामी अहिले ट्याक्क लाएर सातो बाटो चोक आइपुगेका छौँ होइन। अब हामी यहाँबाट चाहिँ राइट लाग्नेछौँ। राइटबाट हामी जस गोदावरी जाने बाटोतिर लाग्दैछौँ। जाम रहेछ, अब जामबाट एकछिन वेट गर्नुपर्छ। ओ जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो। केटाहरू कुन दुनियाँमा पुगिसक्यो त अत्तो पत्तो छैन। यस्तो बाटोमा चाहिँ मोबाइलबाट भ्लग गरेपछि होइन बिस्तारै हिँड्नुपर्छ, नत्र मोबाइल खस्छ है guys. Be aware, be alert. यता चाहिँ बाटो बन्दै रहेछ क्या, त्यही भएर यस्तो भएको होइन। पहिला त एकदम राम्रो थियो, अहिले पनि अब राम्रो हुन लाग्यो यस्तो गरेको। धुलो त उडो लो गाइज, अब अगाडि जानुपर्छ है यस्तो गाडीहरूलाई ओभरटेक गरेर। अब धुलोले नत्र खतम बनाउँछ। यो त बाइक पनि खत्तम हुने बाटो रहेछ, मान्छे पनि खत्तम हुने बाटो रहेछ अहिले त।
फुलचोकीतिर जानुपर्छ कि जस्तो लाग्छ त।
कहाँ फुलचोकी पुग्छ राम, कम टाढा हा। त्यहाँ त लुटिदिन्छ अरे, लुटिदिन्छ त्यहाँ त, लुट्छ अरे, लुट्छ त।
के अरे
मेला लागेको बेला मजा जाने हो फुलचोकी त,
कहाँ हाम्रो भाइहरू कहाँ लुटेन
लुटेन।
ए कहाँ हो त?
ए रन्डीको पान हाइसले पेले बा। सो गाइज यस्तो बाटोमा चाहिँ होइन एकदम ध्यान दिएर हिँड्नुपर्छ होइन, नत्र भ्ल्याट चिप्लिन्छ, ब्ल्याङ्ग लडिहाल्छ कि।
तल त
यो बाइक बाटो त्यस्तो मनै पर्दैन। ल ल ल ल ल ल ल, मलाई फेरि हिलोदेखि चाहिँ लास्ट डर लाग्छ कि। अब हिलोमा दुई तिनचोटि लडिसकेर होला होइन।
झन् टोइलेट बेलै बाटोमा
आफू अब जेमा जहिले लड्यो होइन त्यहीदेखि डर लाग्ने त भने होइन।
चिप्लो बाटो छ, लड्छ बिस्तारै।
अब त्यही माथि अनि मलाई यस्तो यो हिलोदेखि डर लाग्ने, त्यही माथि हिलै हिलो रहेछ कि। ब्रेक हान्नु हुँदैन गाइज, लड्नु चाहिँ लड्दैन होइन, यस्तो झन् डराएर ब्रेक हान्यो भने चाहिँ ब्ल्याङ्गै पछारिन्छ।
झन् चिप्लिन्छ कि
एफजेड झन् यो एफजेड बाइक झन् यस्तो चिप्लिन्छ नि। तर चिप्ले पनि मलाई त केही मतलब छैन, म एक्लै लड्ने होइन होइन, साथी पनि लड्छ। यसमा एकदम खुसी छु म फेरि। अब एक्लै भए पो ल लडिन्छ कि भन्ने डर, अब दुईजना लडेपछि ए ऊ पनि लड्यो म पनि लड्यो। अगाडि त पुरै जन्ती हिँडे जस्तो लाइन लाइन हिँडे जस्तो गाडीहरू।
मङ्सिर छ नि त, सोल्टी मङ्सिर
इन्डिका यस्तो कारहरूको पछाडि चाहिँ हिँड्नै मन लाग्दैन कि, उठाउन सक्दैन, अब ड्याममै हान्दैन भन्ने डर लाग्छ मलाई। टिप्पर भाइ रोक एकछिन, हो त्यहाँ रोक, गुड, हामी जान्छौँ अनि तिमी आऊ यता। अलि यता यता आउनु नि, त्यहाँ ठाउँ छ त यत्रो। ए गएँ गएँ गएँ, यहाँ के भन्नु आँटिरहेछ।
मामा नमस्ते भनेर
मामा नमस्ते, अनि नमस्ते नमस्ते गर्छ फेरि। अनि
हेर्नु
ऊ यहाँदेखि चाहिँ गाइज होइन बाटो एकदम राम्रो रहेछ कि फेरि है, भर्खर पिच गरे जस्तो है बाटो।
जान्न।
भएर त्यस्तो बोक्छु।
गाइजहरूले चाहिँ अनि बोकिरहेको छ है।
एउटा एउटा
यहाँ ल्याउ न एउटा, ल्याउ न,
कस्तो मुजी रहेछ यस्तो भिडियो एउटा बाबालाई
रुक न।
नेपाली काङ्ग्रेस
माओवादीको झन्डा बोकेर सारा काङ्ग्रेस भन्दैछ त अनि।
ए
ओ फेरि हाम्रो केटाहरूमा पुरै माओवादीको झन्डा बोकेर अगाडि बढिरहेछन्। एहो बाटो चाहिँ यता फेरि सही बनाएछ कि आम्बो, अब त एकैछिनमा आइपुग्दो रहेछ गोदावरी त।
मान्छेले कुर्छ।
पुलिसले च्या समात्छ अनि तिमीहरूलाई थाहा हुन्छ नि। बाटो त यस्तो दामी भएछ नि अहिले यता होइन, आम्बो कडा।
लगाएर भन नि, लगाएर बाबालाई भनिदिन्छु म।
हेर हेर केटाहरू, हेर हेर हेर, ल ल ल ल के गरे होला, ल भाइ के गरे त्यो। अब चाहिँ गाइज होइन लगभग अब जस धेरै टाइम होइन, जस एक दुई महिनापछि चाहिँ बाटो यहाँको सब सही हुन्छ के। यता सब क्या ठुलो बनाएर रहेछ होइन, अहिले कडा बनाएको छ अहिले बाटो आम्बो।
झन्डा बोकेर नआइ मुजी कुर्ता एउटाले
यता मासतिर यता हो कि
यता हो,
झन्डा राख भने नि
झन्डा यतै राखिदिउँ कतै। हेर झन्डा बोकेर नहिँड मुजी।
त्यहीँ राख न अहिले जाँदा फेरि लिएर जानु के,
ओ सस भाइ, त्यो झन्डा बोकेर चाहिँ आउनु पऱ्यो हाम्रो, त्यो चाहिँ आउनु पऱ्यो।
अरू नआयो भने त्यहाँ आउनु पऱ्यो। ल झन्डा बोकेर आउनु पऱ्यो अरू नआयो भने।
बल मारेर नि काङ्ग्रेस होइन के हो? ए
हिँड्नु न, हिँड न होइन।
कति बज्यो? कति बज्यो? 11:30।
11:48 49 भइसक्यो, छिटो हिँड छिटो।
चलो जाडो भयो पनि होला त कसम यार।
यता आउँदा चाहिँ होइन गाई टन्न लुगा लगाएर आउनु पर्दो रहेछ होइन। गोदावरी लास्ट चिसो ठाउँ हो, सबैले थाहा थियो भन्नै पर्दैन। सो अब हामी यहाँबाट चाहिँ अब मार्बल डाँडातिर लाग्यौँ होइन। अब यतातिर हिँड्दै हिँड्दै जाउँ कस्तो छ बाटो। बाटो चाहिँ सानो रहेछ होइन।
हिउँदोतिर भइरह होला होइन कतै। दिदीहरू
खोइ दिदीहरू के हो के हो, यस्तै हो दिदीहरू, बाटोमा उठ्यो, हात हल्लायो, यस्तो गर्यो अनि
दिदीहरू यस्तै हो, यस्तै हो। कति रुपियाँ दुइटा?
मसँग चेन्ज
चेन्ज पनि रहन्छ नि।
दिदी मार्बल डाँडा जाने बाटो होइन, यताबाट कता जाने?
हिँड्दै जाने हो?
माथि नै बाइक जान्छ होइन।
जान्थ्यो त पहिला त। खै त्यो माथि डाँडामा लाएर मान्छे फोटो खिच्दा देखाएको थियो कि। ए
अब लाने हो जताबाट भयो भने बोकेर पनि लाने हो,
ए
जाँदैन भन्छ त यार। त्यो ढुङ्गामा लगाएर अनि फोटो खिच्ने उयस त कहाँ पुरा हुन्छ त नि।
छेउमा राखेर बाइक राखेर खिचेको।
त्यही त माथि नै खिचेको कि, बोकेर भए पनि लाने हो। कति मान्छे आइसकेको रहेछ, अब ढिलो भइहालेछ नि।
म चाहिँ कति जाडो हो त।
क्या जाडो भइरहेछ गाइज होइन, यस्तो घाम पनि लागेको छैन है, चिसो चाहिँ फिल भइरहेछ।
हुन्छ। ओहो नाइस जङ्गल।
दामी ठाउँ रहेछ यार।
ओ मार्बल डाँडाको चाहिँ दामी ठाउँ रहेछ कि गाइज, यहाँ जाने बाटो चाहिँ।
फेरि बिरामी हुन्छ।
फेरि यस्तो बाटो आएपछि चाहिँ फेरि मलाई लास्ट गिद्दी लाग्छ कि, तर क्या चाँडो आइब्यास लागिरह यार।
टक्कै साउन्ड आएको लेकिन कन्ट्रोल
यस्तोमा चाहिँ गाइज लड्यो भने चाहिँ फेरि लास्ट मजा आउँछ के। जङ्गलै जङ्गल रहेछ क्या, चिसो। हँ के चिसो भइरह खुट्टै खुट्टामा।
चिसो हावा। तिमीलाई के भएको नि? त्यो त जुत्ता मलाई सबलाई मैले पनि त गएँ मलाई।
ठिक्क पर्यो खुचिम पर्यो पैताला, मदिसेले लैजाला, खुचिम पर्यो पैताला। सो गाइज यो चाहिँ होइन चट्ट मार्बल डाँडा जाने बाटो यस्तो रहेछ। गोदावरीबाट मासतिर लागेपछि चाहिँ होइन जङ्गलको बाटो, तर क्या दामी छ होइन, तर बाटो चाहिँ हल्का बिगार रहेछ कि। यस्तो बाटो भयो भने चाहिँ चट्टै बाटो पिच गर्दै भए चाहिँ फेरि दामी हुन्थ्यो है।
टाढा कति भयो?
माथि पनि होटेलहरू छ कि होटेलहरू?
जय भगवान्
यो दाइले सोध न।
कति टाढा छ यता माथि? मार्बल डाँडा फुलचोक जाने हो? मार्बल डाँडा कता जाने हो? ल हिँडेर जानु पर्छ?
यहाँबाट पुल चाहिँ कति टाढा छ? पुल चाहिँ कति टाढा छ?
अफरोड यस्तै हो।
बाटो यस्तै हो?
हस् हस्, किन भन्ने लौडा कहाँबाट आयो? कताबाट आयो त? कहाँ बाटो थियो नि भएको थियो र?
थिएन नि यार, जाने हो?
गइदिनमा नि गइदियो।
हँ
10 किलोमिटर भनेपछि आधी घन्टा 45 मिनट पक्कै लाग्छ।
यो जङ्गलमा बाघहरू आउँछ भन्ने डर लाग्यो कि।
बनाएको यता फेरि टावर पनि आउँदैन।
अरूको चाहिँ होइन गाइज, मलाई जनावरको चाहिँ डर आइरहेको छ कि यो बाटोमा पहिलेदेखि सुनेको होइन, यत्रो जङ्गल छ।
आगे आगे सिधै माउन्टेन ड्यू
ओ खोइ त माउन्टेन ड्यू,
खाएर आएको भएर
यहाँ आर्मी ब्यारेक पनि छ भन्छ चाहिँ, मान्छे हिँडिरहेको त।
नरोकेर त्यसरी नरोकेर हिँड्यो त नदेखा त फेरि
हँ उता हेर्नु त उता। सो गाइज हामी चाहिँ होइन मार्बल डाँडा जानु भनेर आएको होइन, अनि चट्ट लाएर बाटो भुलेर अब चाहिँ थाहा भयो कि हामी पुलचोकी जाँदो रहेछौँ होइन। सो हाम्रो अब डेस्टिनेसन क्यान्सल भएर हामी पुलचोकी जाँदैछौँ है अहिले। पुलचोकी चाहिँ एकदम जाडो हुने ठाउँ होइन, अब जाडो महिना हिउँ पर्छ, तपाईँहरू सबैलाई थाहा छँदैछ होला।
छुट्टी गर्ने
सो बाटो चाहिँ कुनै ठाउँमा ढलान होइन, कुनै ठाउँमा चाहिँ नढलान रहेछ होइन। कत्रो गाडी आएको यार, टिप्परहरू चाहिँ चल्दो रहेछ क्या जहाँ पनि यार। यस्तो गाडीहरू भेटिरह्यो भन्दा खुसी लाग्छ कि मलाई फेरि। खासै डर लाग्दो रहेछ होइन। सो गाइज अहिले चाहिँ हामी चट्ट यहाँ डाँडामा आइपुगेका छौँ होइन। यहाँबाट चाहिँ अझै 4 किलोमिटर छ अरे फुलचोकी पुग्न। अनि उहाँ चाहिँ हाम्रो एकदम भरपर्दो र विश्वासी राइडर चाहिँ उहाँ हुनुहुन्छ अहिले खुट्टामा त्यहाँ। उहाँको पछि हिँडेपछि कसैलाई केही हुँदैन होइन। तपाईँहरू यहाँको भ्यू देख्न सक्नुहुन्छ है, म उताबाट देखाउँछु। राइडर केटो म 1 2 3 एकदम भरपर्दो र विश्वासी राइडर, सम्पर्क गर्नुलाई कसैलाई कहीँ जानु परेमा।
सम्पर्क गर्नु होला।
यो चाहिँ फुलचोकीबाट देखिने होइन।
अझै फर्किने यो बाइक लिएर।
सो बबाल रहेछ है।
सो गाइस अब यहाँबाट चाहिँ हामी 4 किलोमिटर माथि पुगेपछि होइन टक्क हामी पुलचोकी डाँडामा पुग्नेछौँ। क्या जति माथि गयो होइन त्यति क्या चिसो चिसो फिल हुँदैछ के, जाडो जाडो हुँदैछ अनि चिसो चिसो भइरहेछ, किनकि अब यहाँ त हिउँ पर्ने ठाउँ भएर होला होइन। पुरै बाटो चाहिँ बनाउँदै रहेछ क्या, निर्माणाधीन प्रक्रियामा रहेछ होइन। ओ my God,
यस्तो बाटो आउनु थाहा भइकन सेतो जुत्ता लगाएर आउनु कस्तो।
ओ लड्यो भने चाहिँ तल पुग्छ। सो बिस्तारै हिँड्नु गाइस होइन यसोबाट।
मान्छे पनि बाइक चाहिँ नपुगेको।
मान्छे तल पुगेन बाइक चाहिँ नपुगोस् होइन। साइकलिस्टहरू आउँदो रहेछ यहाँ साइकल चलाएर होइन गाइज होइन। अब यहाँ चाहिँ यस्तो यहाँ चाहिँ टक्क यो नो हर्न लेखिरहेको छ होइन, यहाँ चाहिँ टिटिट पारिदिउँ अनि हिँड्नु, नो हर्न लेखिरहेको नि त।
के हाल्छ
यो चाहिँ गाइज फुलचोकी छिर्ने गेट रहेछ है। अब हामी यहाँबाट चाहिँ फुलचोकी छिर्यौँ होइन।
कसले हान्नु त्यो ब्यारेक एरिया पो हो त।
सायद त्यो आर्मी ब्यारेक एरिया हुनसक्छ होइन। फाइनल्ली गाइज हामी फुलचोकी आइपुग्यो होइन। फुलचोकी संरक्षण सुधार सेवा समिति गोदावरी ललितपुर।
झरे
झर न त नि
ललितपुरै रहेछ।
माथि जाने कि यहीँ हो अझै?
माथि जाने होला नि।
बाइक सबैले हेर।
छु जाडो छ यार।
दाइ माथि जाने बाटो अझै छ कि छैन? हजुर बाइक जान्छ यहीँसम्म हो? ए
फाइनली गाइज हामी चाहिँ चट्ट पुलचोकमा आइपुगेको छौँ है। फुलचोकी
फुलचोकीबाट चाहिँ चट्ट बाइक यहाँ पार्किङ गरेर चाहिँ हामी चट्ट हिँड्दैछौँ अब सुई सुई है।
कस्तो जाडो भइरहेको चिसो, कस्तो जाडो भइरहेको छ नि। श्री सूर्य दल गण सुरक्षा फुलचोकी। कस्तो जाडो मान्छेहरू रहेछ मान्छेहरू।
यहाँ हाम्रो कुकुरले पुरै बिस्कुट खाइरहेछ,
Vlogger from Ratnapark.
कुकुरले बिस्कुट खाइरहेछ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन।
दाजुभाइ दाजुभाइ
त्यो त यहाँ
ठ्याक्कै अनुहार मिल्छ कि
ठ्याक्कै अनुहार मिल्दो रहेछ फेरि उसको र उसको चाहिँ होइन।
त्यस्तो नभनिदिनु यार, कहाँ हाम्रो प्रदीप दाइ
यस्तो जाडो छ नि होइन, अब सबजना यहाँ
कोहीले खाइदिउँ कि के हो यार, यस्तो जाडो भइरहेछ।
लागौँ ल माथि लागौँ।
ल
अनुज ऊ हटाउन रुमाल टाउकोबाट, जाउँ माथि पछाडि टोपी लाउनु बरु।
कोसी नदीतिर जानु लाग्यो नि के त अनि?
98039 80858 80858। हामी चन्द्रगिरी। हस् thank you. अब चाहिँ हामी यहाँबाट उकालो चढ्दैछौँ होइन।
हेलो
यो श्रीराम भाइ, अनुज, प्रदीप अनि पछाडि म छु। यो चाहिँ मन्दिर जाने बाटो है। हेलो, कस्तो जाडो यहाँ चाहिँ होइन। अब यस्तो हिउँ पर्छ नि यसमा जाडो महिनामा होइन। क्या सफाकै ठाउँ चाहिँ, तर ढुङ्गामाथि चढ्न मनाइ छ। जुत्ता फुकाल्नु पर्ने हो। ए उहाँ पुलचोकी मन्दिर यहाँ। मोजा फोहोर हुन्छ यार मेरो त, म त सेतो छ नि त।
धुनी बेलुका गएर
यहाँ जुत्ता फुकाल्नु पर्दो रहेछ है, जुत्ता फुकालेर अब
त्यो गियरको मोबिलले हुन्छ नि त्यो जुत्ताहरू चाहिँ कालले बनाएको।
होस्।
मैले यस्तो घोटेको अस्ति,
त्यसमा उसले गरम के ऊ हुन्छ त टक्क।
यस्तो घोटेको मैले मस्त।
पुल्चोकी मन्दिर है,
ओ भाइ भयो होला, भयो छोड्यो।
अब यहाँबाटै सिन देख्छ कि भाइ, हेर न यस्तो दामी छ। के अरे लाजै मर्दो हजार त के हाल्नु है।
यता यता भयो है।
हेर लाजै मर्दो 10 रुपियाँ हाले भेटी पनि।
हेर नि हेर यहाँ।
यस्तो जाडो है यहाँ। यो मेरो खोइ त ए मजा लागिसक्यो मैले एउटा हिँड्नु लास्ट मजा आउँछ यहाँ।